नै हो नि। अब यसमा त अब हाम्रो सेफ होइन गोविन्द सरलाई बढी थाहा छ होइन।
हाम्रो चाहिँ बढी त माटोको
अब पहिला पहिला त हाम्रो चाहिँ प्लास्टिकको भाँडाहरू त पछि आयो, अनि अब त्यस्तो भाँडाहरूमा हाल्नु मिलेन।
यो प्लास्टिकहरू आएर सबै माटोमै राख्ने हो नि,
पहिला त माटोकैमा बन्ने हो अचारहरू, हाम्रो गुन्द्रुकहरू खैरोमा हाल्ने हो सर, सिन्की भन्छ नि जो गुन्द्रुक, पहिला त अहिले प्लास्टिकमा प्याक गरेर चाहिँ राख्ने। त्यतिखेर त माटोको भाँडामा होइन सर, घैलामा मलखाद हुन्छ नि, तातो हुन्छ त्यो मल, मलखादमा 7 दिनसम्म लिएर गएर मलाई याद छ कि सर, मेरो घरमा तपाईँको त्यो मल खनेर यसलाई माटोको भाँडालाई राम्रोसँग बुझो लाएर अनि तल मलको तल राखेर त्यसलाई ढाकिदिने, तातो हुन्छ एकदमै, त्यसले तातेर बल्ल त्यो सही तरिकाले अनि निकालेर लिएर आएर बाहिर सुकाउने, बल्ल बाँध्ने 7 दिन सुकाएर बल्ल।
माटो भाँडामा हो। पहिलाको सुन्तला छ नि विक्रम, धेरै ठुलो खाल्टो खनेर सुन्तला हालेर अनि पराल हालेर, परालभन्दा माथि चाहिँ काठ हालेर अनि काठले फेरि माटोलाई पुरेर कोल्ड स्टोर पहिला सुरुको कोल्ड स्टोर।
ल यो कस्तो भएछ, टेस्ट गर्न मिल्थ्यो सर, के होला?
यो भएको छैन, यो यतापट्टि चाहिँ भएको छ होला। यो कहिले हाले हो, कहिले हाले
होइन यो झन् यो बरु नभए होला, यो पहिला हालेको,
हो? तर यो छ नि भण्डारी सर, यो यसरी मिक्स गर्नुभन्दा नि यसलाई यहाँ एउटा राखेर ठक्क यो अलग अलग एउटा म्याट जस्तो राखेर यसलाई अलग अलग डिस्प्ले गरिदिनु पर्ने, कलरफुल पनि हुन्थ्यो। तर ठिकै होइन, मैले बुझेँ, यसरी स्प्रेड गरिदियो भए ल ठिकै छ, यो भइहाल्यो।
यो अलग अलग यो गर्यो। अझै पनि केही मिलाउनु मिल्छ भने मिलाउँ, हजुर नलगाउँ है।
अब यो छुट्याउने झन्झट नलागौँ कि, झन्झटतिर नलागौँ है। अब यो भयो, अब उत्पादन कति बेला लाग्छ? चलाइरहेको छ त्यहाँ, चल्ला नि त्यहाँ चलाइरहेको
यहाँ पानी निक्लिन्छ, पानी निक्लिने भएर माटोको भाँडा राखेपछि यसले एक्सेस पानी यसले यो भाँडोले सोस्छ, त्यो कारणले माटोको भाँडो हो।
होला,
डक्टर खोइ त
अहिले त भाँडो थिएन, पानी पनि सोच्नु पऱ्यो। यो त पानी निक्ल्यो भने त यो राम्रो भएन नि।
पानी पनि सोच्नु पर्यो,
अनि यो जहिले पनि बनाउँदाखेरि यसको सेतो भाग तलतिर अनि त्यो छाला जस्तो भाग माथि राखेर बनाउनु पर्ने रहेछ, धानतिर देखिन नआउनु रहेछ।
माथितिर बनाउनु पर्यो
यसको त्यो फर्मुला यो
विशेषता है।
फर्मेन्टेसन गर्नलाई
फर्मेन्टेसन गर्न यो ब्राइन हुन्छ नि हाम्रो झोल, त्यो झोलमा त यो छाला डुब्ने होइन नि त, यसको सेतो पार्ट बोसो पार्ट डुब्ने हो नि त, भोटो पारेर हाल्नु पर्ने।
सेतो भाँडो।
नानी
हामीले कति बजी सुरु गर्ने भनेको होला त?
खै मलाई टुथपिक ल्याउन त खै एउटा टेस्ट गर्नु के अरे सर।
सर यो हल्लिनु भएन सर, यो अहिलेको बस्नु पऱ्यो सर।
म हल्लिनु नहल्लिनु, यहाँ यो आएछ सानो भाइ,
मलाई डर लाग्यो, मार्नु भएन यसलाई सर। अलि यता सर,
सानो भाइ आयो,
सर हिँड्नुहोस्, 1 मिटरै हिँड्नुहुन्छ, थोरै मात्रै सर।
थोरै मात्रै फल्कीको अचार। यसलाई डस्टर खोल्न गएको कहाँ गयो कहाँ भाइ त,
तपाईँले ब्लग बनाउनुहुन्छ
प्रेसिडेन्टकै भिडियो, यहीँको भिडियो बनाएर हाल्नु।
एक्सप्रेसन त बबालै हुँदो रहेछ है यसको। लाइभ त गर्नु भएन है, रेकर्ड मात्रै हो।
रेकर्ड।
चलाउ त बाबु,
गोलो गोलो रहेछ, त्यहीँबाट खानु रहेछ है।
थोरै पार त सर, त्यसरी पाऱ्यो भने चलाउन सकिन्छ।
बाबु ग्यास राखिदेऊ त्यो पानीमा, ग्यास
यसलाई त्यस्तै खालको चाहिने रहेछ गोलो।
पन्यु पन्यु होइन, यो काठमै चलाउनु ठिक छ।
नमस्ते विराजजी।
यहाँ पानी निस्किएछ,
बिस्तारै चाहिँ
ल यहाँ चाहिँ आगो लगाएको छ,
छ
त्यसमा आगो छैन बुझ्यो बाबु।
कम छ।
तर यो छ तिमीले चलाउँदाखेरि चाहिँ अलिक ठुलो बनाऊ कि आगो चलाउँदाखेरि, अनि फेरि बिस्तारै गर। पानी आएछ नि, त्यसले पानी छोडेको छ नि,
है यता पठाउँ सरले उता पठाउनु एकछिन यता चाहिँ।
सड्कीको जस्तो आवाज पनि आउँदैन त्यो।
यसको आवाज छ नि, यसको आवाज चाहिँ नि तिमीले जब यो हाई पावर मैले लगाएको छु नि त्यो बेला चाहिँ चला चलाइरह, बुझ्यौ? अनि त्यसपछि स्लो गर बिस्तारै आगो, बुझ्यौ? अनि त्यसो गर्दाखेरि डढ्ने चान्सेसहरू कम हुन्छ। त्यो चलाउँदै गर तिमी। मिठो बास्ना आएछ। पक्कुको गाउँमा बनाउने गरेको थिएँ घरमा पक्कु, होइन? यसलाई आगो कम गर।